विशेषज्ञका तर्फबाट एकै व्यक्तिमा प्रत्यारोपण भएको एउटा पुनीत कार्य जुन थियो त्यसलाई यहाँका बिचमा सम्प्रेषण गर्ने पवित्र मनसायले केन्द्रले यहाँलाई निमन्त्रणा गरेको छ। यस राज्यको चौथो अङ्गका रूपमा स्थापित भएको पत्रकार जगत, सञ्चार जगत, जसले हामी बिचका सही सूचना र सन्देशहरू आम सेवाग्राहीहरू, आम नागरिक बिचमा सम्प्रेषण गर्ने धर्म गर्नुहुन्छ। केन्द्रबाट सम्पादित यी लगायतका विभिन्न गतिविधिहरू आम सेवाग्राही माझ सरल, सहज र सही रूपमा सम्प्रेषण हुन सकुन् भन्ने मनसायले आजको यो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार, वरिष्ठ पत्रकारज्यूहरू, पत्रकार महासङ्घ भक्तपुरका अध्यक्षज्यू लगायतका अन्य पत्रकारज्यूहरू, स्वास्थ्य पत्रकार मञ्च लगायतका सञ्चार जगतमा समर्पित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका चिकित्सक लगायत स्वास्थ्य क्षेत्रमा समर्पित हुनुभएका सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारीहरू, आम सेवाग्राही सम्पूर्णमा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम यहाँको व्यस्तताको बावजुद पनि यस केन्द्रको निमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिएर यहाँहरू आउनुभयो। यहाँहरू सम्पूर्ण व्यक्तित्वहरू, विशेष गरेर पत्रकार जगतलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सञ्चारको सन्दर्भमा मैले यहाँको बिचमा सुरुमा राखेँ, नेपालकै इतिहासमा मस्तिष्क मृत्यु भनेको कसैको लागि पनि सहज विषय होइन। त्यो व्यक्ति, त्यो परिवार जसले आफ्नो परिवारको एउटा प्यारो सदस्य गुमाउनु भयो, उहाँको लागि यो ठुलो पीडाको विषय हो। तैपनि भन्ने गरिन्छ, बादल जतिसुकै कालो नै नहोस् तर त्यसभित्र चाँदीको घेरा हुन्छ। समस्याभित्र अवसर पनि हुँदो रहेछन्। एउटा परिवारमा एउटा व्यक्तिमा भएको पीडाले अरू कसैलाई राहत पनि दिँदो रहेछ र त्यो पीडालाई राहतमा बदल्न सक्ने शक्ति पनि हामीमा रहेछ। त्यसको लागि एउटा देवता रूपी डाक्टर साहबहरू, सेवाग्राहीहरू र यहाँहरू जस्तो पत्रकार जगत जसले सही किसिमको सन्देश सूचना सम्प्रेषण गर्नुहुन्छ, आम सेवाग्राहीहरूलाई कन्भिन्स गर्नुहुन्छ, हामी सबै त्यसका लागि जिम्मेवार छौँ भन्ने कुरा महसुस हुन्छ। हामी सबैको सत्कर्मबाट, असल प्रयासबाट, समाचारको सही सन्देश र सम्प्रेषणबाट केन्द्रले नेपालका इतिहासमा पहिलोपटक मस्तिष्क मृत्युबाट प्राप्त भएको मृगौला र कलेजो एउटै व्यक्तिलाई प्रत्यारोपण गरेर जीवनदान दिनुभएको छ। यस घटनालाई केवल एउटा साँघुरो रूपमा मात्र नभइकन विशेषतः प्रत्यारोपणको क्षेत्रमा देशमा भएका सम्पूर्ण कामहरूमध्ये करिब करिब दुई तिहाई काम एउटै केन्द्रको तर्फबाट सम्पादित भएको, आफ्ना सीमित स्रोत साधन, आफ्ना सीमित भौतिक पूर्वाधार लगायतका विषयहरूमा पनि यहाँको साथ सहयोग र हौसलाबाट जुन उपलब्धि संस्थाले प्राप्त गरेको छ, केन्द्रले प्राप्त गरेको छ, यसको लागि यहाँहरू सम्पूर्ण व्यक्तित्वहरू समेत धन्यवादका पात्र हुनुहुन्छ। आज यही कार्यक्रमका सन्दर्भमा हामीले विशेषतः नेपाली चिकित्सकबाट भएको यो असल र उत्कृष्ट कार्य सही किसिमले सम्प्रेषण होस्। आम सेवाग्राही जो देशका विभिन्न कुना कन्दरामा बस्नुभएको छ, हामीले प्रवाह गरेको सेवाबाट अनभिज्ञ हुनुहुन्छ र रोग पाल्नु भएको छ, त्यो रोगबाट रोगीकै रूपमा आफ्नो जीवन यहाँनिर समाप्त गर्न बाध्य हुनुहुन्छ वा कुनै परिवारको सदस्य जो दुःखद घटनाक्रम बित्नुभएको छ, उहाँ व्यक्ति बित्दा पनि उहाँको अङ्गले अरू व्यक्तिको जीवन बचाउन सक्छ भन्ने कुरा उहाँमा महसुस नभएको हुनसक्छ। पीडाको बेलामा यो कुराहरू बोध नहुन सक्छ। उहाँलाई सम्झाउने बुझाउने हजुरको परिवारको एउटा सदस्य बित्दै पनि हजुरले अरू दुई तिनजना मान्छेलाई बचाउन सक्ने क्षमता हजुरमा विद्यमान छँदैछ। त्यसको सही उपयोग गर्न पछि नपरौँ। योभन्दा ठुलो जीवनदान, महादान अरू हुन सक्दैन भन्ने किसिमले परिवारलाई कन्भिन्स गर्ने र यो कामलाई थप सफल बनाउने कार्यक्रममा समेत यहाँ हामी सबैको एउटा सकारात्मक योगदान हुन सकोस् भन्ने पवित्र मनसायले कार्यक्रम आयोजना गर्न लागेको कुरा यहाँका बिचमा राख्दछु। र विशेषतः बिरामीहरूको स्वास्थ्य जटिलताका यति संवेदनशीलताहरूलाई मध्यनजर गरेर जो प्रत्यारोपित र लाभ प्राप्त गरेको बिरामी हुनुहुन्छ, हामी बिचमा हुनुहुन्छ, उहाँलाई भौतिक रूपमा हाम्रा बिचमा राख्न सकेनौँ। तैपनि हामी प्रत्यक्ष प्रसारणका माध्यमबाट जसले मस्तिष्क मृत्युबाट अङ्ग प्राप्त गर्नुभएको छ र एउटै नेपालको इतिहासमा मैले अगाडि भने एउटै व्यक्तिले मृगौला र कलेजो समेत प्राप्त गर्नुभएको छ। अर्को एकजना व्यक्ति हुनुहुन्छ जसले मृगौला प्राप्त गर्नुभएछ, अर्थात् एउटा मस्तिष्क मृत्युबाट मस्तिष्क व्यक्तिबाट प्राप्त अङ्गले, मानव अङ्गले अर्को एकजना मान्छेलाई कलेजो मृगौला र अर्को एकजना मान्छेलाई मृगौला समेत गरेर।
दुईजनाको जीवन बचाउन सफल हुनुभएको छ। उहाँहरू व्यक्तित्वहरू यहाँको प्रत्यक्ष प्रसारणमा आउनुहुनेछ। त्यसै गरेर रोगले ठुलो सानो राजा र रङ्क भन्दैन, धनी र गरिब भन्दैन, विभिन्न पेसा व्यवसायलाई चिन्दैन। यो हाम्रो बाध्यता अवस्थामा आइपर्ने कारणले स्वयं चिकित्सक पनि आफू सधैँभरि सुरक्षित हुनुहुन्न रहेछ। उहाँलाई पनि रोगले कहिलेकाहीँ पेल्दो रहेछ, समस्यामा पर्नुहुँदो रहेछ। उहाँको लागि पनि आफू बचेर अरूलाई बचाऊ भन्ने भावनाले उहाँ पनि उपचारको दायरामा आउन बाध्य हुनुहुन्छ भन्ने कुराहरू समेत यहाँका बिचमा चिकित्सक समेत यहाँका बिचमा हामीले राख्नेछौँ। यसरी शहीद गङ्गा के अरे शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रबाट सम्पादित भएका प्रमुख कार्यहरू र विशेषतः अहिलेको सन्दर्भमा मस्तिष्क मृत्युबाट प्राप्त कलेजो र मृगौला प्रत्यारोपण र त्यसबाट लाभ लिनुभएका व्यक्ति र त्यो काममा संलग्न हुनुभएका भगवान रूपी चिकित्सकज्यूहरू र यो केन्द्रका आगामी दिनमा सम्पादन कामहरूलाई अझै के कसरी सफल र मजबुत रूपमा प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने लगायतका विषयहरूमा समसामयिक प्रेस कन्फरेन्सको लागि यहाँलाई निमन्त्रणा गरिएको छ। यो कार्यक्रमको संक्षिप्त बेहोरा यहाँका बिचमा राखिसकेपछि म सबभन्दा पहिला यो जुन किसिमको मस्तिष्क मृत्युबाट प्राप्त कलेजो र मृगौला प्रत्यारोपण नेपालको इतिहासमा नेपाली विज्ञ टोलीले एकै व्यक्तिमा गर्न सफल हुनुभयो, उहाँ महान व्यक्तित्वहरूलाई यहाँका बिचमा परिचयको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। र सबभन्दा पहिला केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले आफ्नो परिचय दिनुहुनेछ। त्यसपछि मञ्चमा रहनुभएका हाम्रा चिकित्सकज्यूहरूलाई आफ्नो स्थानबाट उठेर आफ्नो यसमा पुर्याएको आफूले गरेको योगदान समेतका विषयमा यस प्रेस रिलिजमा राखिदिनु म विनम्रतापूर्वक अनुरोध गर्दछु।
प्रत्यारोपण शल्य चिकित्सक र यसपालिको यो कलेजो र मृगौलाको प्रत्यारोपण मस्तिष्क मृत्युबाट प्राप्त अङ्ग एकै व्यक्तिमा प्रत्यारोपण गर्ने टोलीको नेतृत्व गरेको छ।
नमस्ते, म डाक्टर कल्पना श्रेष्ठ, म नेफ्रोलोजी डिपार्टमेन्टको हेड र ट्रान्सप्लान्ट मेडिसिनको चाहिँ हेड, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा।
नमस्ते, म डाक्टर रोशन घिमिरे, हाल यस कम्बाइन्ड किडनी प्लस लिभर ट्रान्सप्लान्टको लिभर ट्रान्सप्लान्ट सम्बन्धी टोलीको एक सदस्य।
नमस्ते, म डाक्टर दिपेश श्रेष्ठ, युरोलोजिस्ट तथा किडनी ट्रान्सप्लान्ट सर्जन हो। म यस शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको युरोलोजी र किडनी ट्रान्सप्लान्ट सर्जरी डिपार्टमेन्टको डिपार्टमेन्ट हेड पनि हो र यस मस्तिष्क मृत्युबाट प्राप्त भएको अङ्ग निकाल्ने र प्रत्यारोपण गर्ने टोलीको एक सदस्य पनि हो।
नमस्ते, म डाक्टर सुरेश महर्जन, म किडनी ट्रान्सप्लान्ट फिजिसियन हो। म काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा कार्यरत छु र यो जुन कम्बाइन्ड किडनी र लिभर ट्रान्सप्लान्ट भएको डोनर चाहिँ काठमाडौँ मेडिकल कलेजको आइसियुमा ब्रेन डेथ भएको थियो। त्यहाँबाट चाहिँ किडनी र कलेजो चाहिँ यता ल्याएको हो।
नमस्ते सबैजनालाई, म डाक्टर विजय केसी, हाल काठमाडौँ मेडिकल कलेजमा डिएम क्रिटिकल केयर गरेर त्यहाँको आइसियु इन्चार्ज छु। र यो हाम्रो ब्रेन डेड जुन डोनर हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले आइसियुमा मेरै टिमको अन्तर्गतमा हामीले हेरेको थियौँ। र यो डोनेसन हुँदासम्म सबै टिमलाई र सबै नेपाली, सबै यो डोनेसन सम्बन्धी, प्रत्यारोपण सम्बन्धीका सबै सम्बन्धित बिरामीहरूलाई सबैलाई धन्यवाद पनि।
नमस्कार सबैलाई, म डाक्टर कृष्ण बुढाथोकी, यसै धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको म रेडियोलोजी विभागको प्रमुख र यसै केन्द्रको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र विकास समितिको सदस्य हो र यही हो।
नमस्कार, मेरो नाम पूजा कोइराला, हाल यस केन्द्रको नियुक्त नर्सिङ निर्देशकको रूपमा कार्यरत छु र हाम्रै नर्सिङ टोलीहरू सबैजना मिलेर यो फर्स्ट नेपालको कम्बाइन्ड किडनी एन्ड लिभर ट्रान्सप्लान्टमा हामीले पनि हाम्रो योगदान पुर्याएको छौँ। Thank you.
Doctor Sabina Shrestha, senior consultant pathologist र हेड अफ डिपार्टमेन्ट शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा। र अहिले चाहिँ यो हाम्रो जुन ब्रेन डेथ प्रोग्राममा ल्याबको भूमिका के रहन्छ भन्दाखेरि जुन एचएलए टेस्टिङ क्रस म्याचिङ गरेर ब्रेन डेथ भएको पेसेन्टको चाहिँ सबभन्दा बढी कसलाई मिल्छ, हाम्रो वेटिङमा पेसेन्टहरू हुनुहुन्छ होइन, रिसिपिएन्टहरू हुनुहुन्छ, उहाँहरूमध्ये सबभन्दा बढी कसलाई मिल्छ, उहाँलाई चाहिँ प्रत्यारोपण गर्नको लागि ठिक छ छैन र कसलाई दिन सकिन्छ भनेर टेस्ट गर्ने काम चाहिँ हामी गर्छौँ। धन्यवाद।
नमस्ते, म डाक्टर आरती राई, ट्रान्सप्लान्ट एनेस्थेसियोलोजिस्ट र विभागीय प्रमुख पनि हुँ एनेस्थेसिया र आइसियु क्रिटिकल केयरको। यस डुअल ट्रान्सप्लान्ट, किडनी र लिभर ट्रान्सप्लान्टमा हामी एउटा इम्पोर्टेन्ट सदस्य पनि हौँ र सबैलाई शुभकामना र धन्यवाद छ यो कार्यक्रम सफल हुनलाई।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ मिलन मान श्रेष्ठ। म चाहिँ नेपालमै पहिलो पटक मस्तिष्क मृत्युबाट अङ्ग पाएर किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति। धन्यवाद।
आफ्नो भूमिकासहितको चिनारी यहाँ बिचमा राख्नुभएकोमा श्रद्धेय चिकित्सकहरूबाट एउटै व्यक्तिमा कलेजो र मृगौला प्रत्यारोपणको यो घटना नेपाली समाजमा मानव अङ्ग प्रत्यारोपणको महत्त्व, सान्दर्भिकता र प्रभावकारिता र त्यसमा पत्रकार जगत, सेवाग्राहीहरू, आम नागरिकहरू लगायतका सम्पूर्ण व्यक्ति र वर्गले अपनाउनु पर्ने सावधानी र पुर्याउनु पर्ने भूमिका सहितका सन्दर्भमा भोलिका दिनमा यस केन्द्रलाई अझै प्रभावकारी, मजबुत र सफल एउटा एकाडेमिक इन्स्टिच्युट रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने समेतका विषयहरूमा प्रस्तुतिको लागि अब म केन्द्रका कार्यकारी निर्देशक पुकार चन्द्र श्रेष्ठज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
आदरणीय पत्रकार साथीहरू, यहाँ उपस्थित हाम्रा चिकित्साकर्मी साथीहरू, काठमाडौँ मेडिकल कलेजका र यस शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका हाम्रो सहकर्मी साथीहरू र हाम्रो मिलन भाइ जो पहिलो मस्तिष्क मृत्युबाट प्रत्यारोपण कलेजो मृगौला प्रत्यारोपण गरेका पहिलो प्रत्यारोपण हुन्छ लगायत सम्पूर्ण उपस्थित साथीभाइ दाजुभाइ दिदीबहिनीमा आजको यस पत्रकार सम्मेलनमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अब हाम्रो अत्यन्तै साँघुरो ठाउँ भएको हुनाले पत्रकार साथीहरूलाई आफ्नो क्यामेरामा कैद गर्न पनि मुस्किल परेको मैले महसुस गरेको छु। मैले तपाईँहरूलाई भन्ने ठाउँ नै छैन, शब्दै छैन। तपाईँहरू कति अप्ठ्यारोसँग यो फोटो फिचर गरेर राख्नु भएको छ, त्यसको लागि म आभारी छु र म आजको यस प्रेस कन्फरेन्सतिर म लाग्दैछु। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले मस्तिष्क मृत्यु भएका व्यक्तिबाट प्राप्त मृगौला र कलेजो प्रत्यारोपण नेपाली विज्ञहरूबाटै एकै व्यक्तिमा सफलतापूर्वक प्रत्यारोपण गरेर इतिहास रच्न सफल भएको छ। संसारकै सबैभन्दा जटिल शल्यक्रिया मध्येको उक्त कार्य संसारमै विरलै हुने गरेको छ। अर्को प्राप्त मृगौला एक 42 वर्षीय महिलामा प्रत्यारोपण गरिएको छ र प्रत्यारोपितहरू दुवैजना व्यक्तिहरू स्वास्थ्य लाभ गरेर केही दिनमै डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। यो प्रत्यारोपणको संवेदनशीलतालाई ध्यानमा राखेर आज हामीले प्रत्यारोपितहरूलाई यहाँ तपाईँहरू सामु ल्याएको छैनौँ, तर उहाँहरू तयारी अवस्थामा भिडियो कल मार्फत तपाईँहरूसँग तयार रहनुभएको अवस्थामा हुनुहुन्छ। यो प्रेस मेरो वक्तव्यपछि तपाईँहरूले उहाँहरूसँग प्रत्यक्ष संवाद गर्न सक्नुहुन्छ भनेर म आश्वस्त पार्न चाहन्छु। यस केन्द्रका प्रत्यारोपण शल्य चिकित्सक म स्वयं पुकारको नेतृत्वमा कलेजोतर्फ डाक्टर रोशन घिमिरे, डाक्टर प्रवीर महर्जनले कलेजो प्रत्यारोपण सघाउनु भएको थियो भने मृगौलातर्फ डाक्टर दिपेश श्रेष्ठ, रूपेश झा, हरि बराल, रोजन अधिकारी, विकास खड्का लगायतले सघाउनु भएको थियो। एनास्थेसिया तथा क्रिटिकल विभागबाट डाक्टर आरती राई, निवास श्रेष्ठ, सोभित थापा, रेखा श्रेष्ठ लगायतले सघाउनु भएको थियो भने नेफ्रोलोजी विभागबाट प्रमुख कन्सल्टेन्ट डाक्टर कल्पना कुमारी श्रेष्ठको नेतृत्वमा डाक्टर लुसन सिंह, सुमित आचार्य, सन्तोष सुवेदी, विक्रम बज्राचार्य लगायतले सघाउनु भएको थियो भने रेडियोलोजी विभागबाट डाक्टर कृष्ण बुढाथोकी, जस्मिन जोशी, हितेश रायमाझी, सुरेश जोशी, सुधीर जोशी र जीएलएन डाक्टर साहबहरूले सघाउनु भएको थियो। प्याथोलोजी विभागबाट नेतृत्व गर्ने डाक्टर सबिना श्रेष्ठको टिमले डाक्टर सुस्मिता घिमिरे, ट्रान्सप्लान्ट कोअर्डिनेटर विभागबाट डाक्टर बादल महर्जन, तारा साँध, सरू कोजु, वन्दना खत्रीले समन्वय गर्नुभएको थियो भने नर्सिङ विभागबाट निर्देशक पूजा कोइराला, इन्चार्जहरू अस्मिता कटुवाल, बबिता लहजु, अनिता कार्की, मिना खरबुजा, एलिस्टा श्रेष्ठ टिमले सघाएको थियो। फोकल पर्सन डाक्टर गौरव पन्त तथा रामचन्द्र पौडेलले व्यवस्थापकीय जिम्मेवारी निभाउनु भएको थियो भने हाम्रो प्रशासनबाट हाम्रो उपसचिवज्यू रामजी र हाम्रो हरिहर पोखरेलज्यूहरूले सम्पूर्ण जिम्मा लिनुभएको थियो। काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा मिति 2082 ज्येष्ठ 1 गते 18 वर्षीय एक युवाको मस्तिष्क मृत्यु भएको घोषणाको सूचना हामीलाई प्राप्त भयो र त्यहाँको चिकित्सकीय टोलीले उक्त व्यक्तिको परिवारलाई अङ्गदान गर्न उहाँहरूले काउन्सिलिङ थाल्नुभयो र उहाँहरूको निरन्तर प्रयासका बावजुद केही समय लाग्दा लाग्दै पनि र यो प्रयास सफल हुन पुग्यो र त्यसमा चाहिँ मुख्य भूमिका निभाउनु भएका थिए माननीय त्यो काठमाडौँ मेडिकल कलेजका सञ्चालक माननीय Sunil Sharma, surgeon doctor Roshan Ghimire, nephrologist doctor Suraj Maharjan, anaesthesiologist तथा क्रिटिकल विशेषज्ञ डाक्टर विजय केसी र पोस्टमार्टम विशेषज्ञ डाक्टर आना श्रेष्ठको अथक प्रयासबाट दुईटा मृगौला र एउटा कलेजो अङ्गदान गर्नको लागि परिवार तयार भयो। र म यहाँनिर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलजीलाई सम्झन चाहन्छु। उहाँले केही समय अगाडि मात्रै मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदान जस्तो पवित्र कार्यलाई सहज बनाउनको लागि अङ्गदाताको परिवारलाई आर्थिक सहयोग स्वरूप रु 2 लाख दिने र अङ्गदाता अस्पताललाई रु 75,000 दिने घोषणा गर्नुभएकोले यस कार्यमा सहजता हामीले महसुस गरेका छौँ र यसले अब गति लिने विश्वास गरेका छौँ। नेपालमा कलेजो प्रत्यारोपणको इतिहास हामीले हेर्ने हो भने विक्रम सम्वत 2073 साल मङ्सिर 22 गते नेपालको पहिलो पटक दक्षिण कोरियाली विज्ञको सहयोगमा यही केन्द्रमा कलेजो प्रत्यारोपणको सुरुवात भएको थियो भने नेपाली टोलीबाटै नेपालको कलेजो प्रत्यारोपण मेरै नेतृत्वमा 2075 साल कार्तिक 12 गते भएको हो र हालसम्म देशको सबैभन्दा धेरै 34 जना कलेजो प्रत्यारोपण यस केन्द्रमा भइसकेको छ भने सम्भवतः सबैभन्दा सस्तो मूल्यमा करिब रु 15 देखि 20 लाख मूल्यमा यहाँ प्रत्यारोपण हुने गरेको छ र यस केन्द्रमा 3 वर्षको बालकदेखि 68 वर्षसम्मका व्यक्तिमा कलेजो प्रत्यारोपण भइसकेको छ। हाम्रो नेतृत्वमै देशमा पहिलो पटक 2074 साल वैशाख 28 गते मस्तिष्क मृत व्यक्तिबाट 2 मृगौला पहिलो पटक प्रत्यारोपण गरिएको थियो। तत्पश्चात हालसम्म जम्मा 6 जना व्यक्तिबाट 12 जनाको मृगौला र 4 जनाको कलेजो गरी जम्मा 15 जना व्यक्तिहरूले मृगौला मस्तिष्क मृत व्यक्तिबाट अङ्ग प्रत्यारोपण गर्न सफल हुनुभएको छ। नेपालमा सडक दुर्घटनाबाट दिनहुँ 4 देखि 6 जनाको मृत्यु हुने गर्दछ र काठमाडौँ उपत्यकामा मात्रै वार्षिक करिब 1000 जनाको मस्तिष्क मृत्यु हुने अनुमान गरिएको छ। एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनासम्मले पुनर्जीवन पाउन सक्दछन्, जस्तै 2टा मृगौला, 2टा फोक्सो, एउटा कलेजो, एउटा मुटु, एउटा प्याङ्क्रियाज र सानो आन्द्रा गरी 8 जना व्यक्तिहरूले पुनर्जीवन पाउन सक्दछन्। आफ्नो परिवारको सदस्य गुमाउनु पर्दाको पीडाको बावजुद पनि खरानी भएर जाने या गाडेर सकिने अङ्गहरू जीवनदान दिँदाखेरि यति धेरैजनाहरूले पुनर्जीवन पाउने जस्तो पुण्य काम अरू के हुन सक्छ? नेपाल सरकारले यस शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदान र प्रत्यारोपणको लागि राष्ट्रिय समन्वय इकाइ तोकेको छ र यस इकाइका संयोजक डाक्टर कल्पना कुमारी श्रेष्ठ हुनुहुन्छ र उहाँको भनाइमै म उहाँको भनाइलाई मैले एकछिनमा राखेँ। उहाँको भनाइ अनुसार नै यो कार्यक्रम, यो मस्तिष्क मृत्यु बाट हुने अङ्गदान प्रत्यारोपण हाल जे जति भइरहेकै उहाँकै सक्रियतामा, उहाँकै नेतृत्वमा भइरहेको छ र यसको यो गतिविधिको चुनौतीहरू के छन्, यसमा चाहिँ हामीले गर्न सक्ने भूमिका के छ भन्ने बारेमा उहाँले प्रकाश पार्नु हुने नै छ। अङ्ग फेल भएका व्यक्तिहरूबाट अङ्ग प्राप्त गर्नका लागि यस समन्वय इकाइमा सम्पर्क राखी प्रतीक्षा सूचीमा आफ्नो नाम लेखाउनु हुन र 3-3 महिनामा आफ्नो रिपोर्टहरू अद्यावधिक गर्न यस समन्वय इकाइले आग्रह गरेको छ। आफ्नो मृत्यु पश्चात अङ्गदान गर्न चाहने जोसुकैले पनि घरमा बसी बसी अनलाइन मार्फत मोबाइल एप्स, लाइफलाइन भन्ने मोबाइल एप्सबाट पनि फारम भर्न सक्नुहुन्छ, वेबसाइटबाट पनि फारम भर्न सक्नुहुन्छ भने यदि भौतिक रूपमा यहीँ उपस्थित भएर गर्न चाहनुहुन्छ भने पनि उहाँहरूले हाम्रो समन्वय इकाइमा आएर मृत्यु पश्चात अङ्गदान गर्न सक्ने व्यवस्था मिलाइएको छ। प्रत्यारोपण सेवा विस्तारमा यस केन्द्रले जन्मको 13 वर्षदेखि नै प्रयास गर्दै आएको हो। देशको 7वटै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने योजना बनाएको यस केन्द्रले 4वटा प्रदेशमा मृगौला प्रत्यारोपण सेवा सुरु गरिसकेको छ। बागमती प्रदेशको साथसाथै गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा मृगौला प्रत्यारोपण सुरु भइसकेको छ भने क्रमशः सेती प्रदेश, कोशी प्रदेश र मधेस प्रदेशमा पनि प्रत्यारोपण गर्नको लागि तयारी भइरहेको छ। प्रत्यारोपण सेवा विस्तारको लागि आवश्यक जनशक्ति उत्पादन गर्नको लागि यस केन्द्रलाई प्रत्यारोपण स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा घोषणा गरेकै हो। बजेट भाषणमा त्यो कुरा आएकै हो, तर पनि यो काममा विलम्ब भइरहेको कुरा म जानकारी गराउन चाहन्छु भने यस केन्द्रको नाउँमा 1 इन्च पनि आफ्नो भवन छैन र यस केन्द्रको आफ्नो उपयुक्त जमिन पनि छैन। यदि नेपाल सरकारले उपयुक्त जमिन उपलब्ध गराएको खण्डमा यस केन्द्रको स्वयं आन्तरिक स्रोतबाट 300 देखि 500 बेड क्षमताको भौतिक पूर्वाधार भवन बनाएर केन्द्र सञ्चालन गर्न तयार रहेको अवस्था यहाँलाई जानकारी गराउन चाहन्छु। केन्द्रले हालसम्म भक्तपुर इँटाटाल कारखाना रहेको उद्योग मन्त्रालयको जग्गा यस जसको लिज 1.5 वर्ष अगाडि नै समाप्त भइसकेको छ, सल्लाहगारीमा रहेको नेपाल ट्रस्टको जग्गा तथा चाकुनारायण नगरपालिका वडा नम्बर 8 सुडालमा रहेको जग्गामध्ये कुनै एक ठाउँको जग्गा प्राप्तिको लागि भरमग्दुर प्रयास गरिरहेको भए तापनि यो सपना साकार हुन सकेको छैन। र अन्तमा एकै व्यक्तिमा मस्तिष्क मृत्युबाट प्राप्त कलेजो र मृगौला प्रत्यारोपण नेपाली टोलीबाटै सफल हुनु नेपालको चिकित्सा क्षेत्रको एउटा ठुलो फड्को मानिएको छ। अङ्ग फेल भएका गरी नेपाली जनताको ज्यान बचाउनको लागि शहीद धर्मपथ राष्ट्रिय प्रत्यारोपण केन्द्रको आफ्नै भवन नभएको, उपलब्ध भवन अत्यन्तै साँघुरो भएको तथा केन्द्रले आफै 300 बेडको भवन बनाउन सक्षम रहेको जानकारी गराएको हुँदा नेपाल सरकार समक्ष हामीहरू उपयुक्त भवन तुरन्त अविलम्ब उपलब्ध गराइदिनु हुन हामी जोरदार माग गर्दछौँ। मस्तिष्क मृत्यु पश्चातको अङ्गदान र प्रत्यारोपण संसारमै कठिनताका साथ स्थापित हुँदै गएको हुँदा यस सम्बन्धी व्यापक जनचेतना अभिवृद्धि गर्न सकेमा मात्रै पश्चिमा मुलुकमा जस्तै नेपालमा पनि 80% भन्दा बढी प्रत्यारोपण मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदानबाट प्राप्त हुन सक्दछ र देश अङ्ग प्रत्यारोपणमा आत्मनिर्भर हुन सक्दछ। यो काम यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्ने विशेष गरेर हाम्रा पत्रकार साथीहरू, कलाकार, राजनीतिज्ञ, समाजसेवी तथा चिकित्साकर्मी सबैमा म आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई आजको कार्यक्रममा आइदिनु भएकोमा र यो कार्यक्रमलाई, यो मस्तिष्क अङ्गदान र प्रत्यारोपणलाई यो अवस्थासम्म ल्याइ पुर्याइदिनु भएकोमा म मेरो हृदयदेखि अत्यन्तै आभार व्यक्त गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
आफ्ना सारगर्भित भनाइ राखिदिनु भएकोमा कार्यकारी निर्देशकज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै अब कार्यक्रमको अर्को चरणमा संस्थाका तर्फबाट यहाँ बिचमा उठ्न सक्ने समसामयिक जिज्ञासा लगायत आफ्नो योगदान समेतका पक्षमा प्रकाश पारिदिनु हुन म डाक्टर कल्पना कुमारी श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यसै धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका हाम्रो निर्देशकज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू जो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक नमन गर्न चाहन्छु। र यो प्रोसेस धेरै कुरा त हाम्रो पुकार सरले नै भनिसक्नु भएको छ, तर यो कसरी भयो के भयो भन्ने कुरामा र कसको कसको योगदान छ भन्ने कुरामा यो टिम वर्क हो। यसमा सबै हाम्रो कर्मचारीदेखि लिएर काठमाडौँ मेडिकल कलेजका सम्पूर्ण साथीहरूको पनि उत्तिकै योगदान रहेको छ। र यसको लागि चाहिँ हामीलाई पहिलो दिनमा नै खबर आएको थियो र दिने नदिने भन्ने कुरामा धेरै जटिलता छ। हामीले अहिलेसम्म 150वटा भन्दा पनि बढी कलहरू अटेन्ड गऱ्यौँ ब्रेन डेथको लागि, मस्तिष्क मृत्यु भइसकेको व्यक्तिको लागि। तर अहिलेसम्म हामी सफल भएको जम्मा 6वटामा, यो सबभन्दा पछिल्लोसँग लिएर, किनभने धेरै हर्डलहरू छन्। कतिपय ठाउँमा अस्पतालको सहयोग नहुने, कतिपय ठाउँमा चिकित्सकको आफ्नै सहयोग नहुने र धेरैजसो ठाउँमा परिवारजनले चाहिँ दिन नचाहने, यी विभिन्न कुराले गर्दाखेरि हामी मस्तिष्क मृत्युमा अघि सरले भन्नुभयो जस्तो पश्चिमा मुलुक जस्तो 80% पुर्याउने क्षमता अहिले पनि भएको छैन। हिजो मात्र एउटा प्रोग्राम भएको थियो हाम्रो डाक्टर भोला राज रिजालको, भोला रिजाल डाक्टर साहबको एउटा गीतमा यो अङ्गदान सम्बन्धी नै थियो र त्यहाँ चाहिँ कति अङ्गदान गर्न चाहनेहरूको मैले भिड देखेँ र यो कुरा यो पत्रकार साथीहरूको कारणले नै होला सायद आज हामीले 10 वर्षदेखि हाम्रो निरन्तर जुन प्रयास छ मस्तिष्क मृत्युको लागि अङ्गदानमा हामी सफल हुनको लागि, यहाँहरूले यो कुरा राम्रोसँग प्रक्षेपण गरिदिनु भयो र जनमानससम्ममा पुर्याइदिनु भयो भने सायद हामी त्यो लक्ष्यमा पुग्न धेरै दिन लाग्दैन। अहिले पनि हाम्रो यो 9 नम्बर कोठा भन्छौँ हामी, शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको 9 नम्बर कोठा भन्छौँ, त्यहाँ लिनेहरूको भिड त्यत्तिकै छ, क्युमा बस्नेहरू धेरैजना हुनुहुन्छ। यो नेपालभरिका जति पनि मृगौला र अहिले लिभर फेल भएका बिरामीहरूको चाहिँ हाम्रो लिस्ट छ र यो लिस्टबाट यो प्रक्रियामा यो पटक हामीले मृगौलाका लागि 5जनालाई छनौट गरेका थियौँ भने कलेजोको लागि 2जना चाहिँ उम्मेदवार हुनुहुन्थ्यो जो चाहिँ अपडेट भएर बसिरहनु भएकाहरू, जुन हामी चाहिँ उहाँहरूको लिस्टमा प्रत्येक 3-3 महिनामा अद्यावधिक गरेर बस्नुभएकोलाई लिन्छौँ। त्यसमध्येबाट 2जना कलेजो, 5जना चाहिँ किडनीको थियो र 5जना मध्ये किडनीको पनि यहाँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमै डायलिसिस गर्नुहुनेको सङ्ख्या 2जना मात्रै हुनुहुन्थ्यो र अरू सबै बाहिरको हुनुहुन्थ्यो। र पछिल्लो समयमा आएर हाम्रो 3जनाले पाउने, अब 3जना मध्ये कसले बढी स्कोरिङ, हाम्रो स्कोरिङ सिस्टम चाहिँ यहाँलाई थाहा नै छ होला कसरी हामीले यो अङ्ग चाहिँ एलोकेट गर्छौँ भनेर, र त्यसमा 2जना चाहिँ बाहिरको पर्नुभयो भने हामी बाहिरको अस्पताललाई पनि त्यति नै यसमा चाहिँ उहाँहरूको सहभागिता होस् भन्ने चाहनाले हामीले उहाँहरूलाई पनि फोन गऱ्यौँ। उहाँहरूले हामी चाहिँ अहिले गर्न सम्भव छैनौँ भन्नुभयो एक ठाउँबाट, र अर्को ठाउँबाट उहाँहरूले भन्नुभयो कि बिरामीले मानेन, यहीँ गर्छु भन्यो। बिरामी म यहाँबाट जानु, म यहीँ गर्छु भनिसकेपछि हामीले यसलाई प्रोसेस अगाडि बढाएर यहाँ नै सुरु गऱ्यौँ र यहाँबाट नै हाम्रो दुईजनालाई जुन स्कोरिङ सिस्टमको आधारमा यदि कलेजोको छुट्टै बिरामी भइदिएको भएदेखि 3जनाले पाउने सम्भावना थियो, 2जनाले मृगौला, एकजनाले कलेजो, तर एकैजना व्यक्तिले नेपालको इतिहास रच्न सफल भएर आज दुईटा प्रत्यारोपण एउटै व्यक्तिमा भयो। त्यो कारणले गर्दाखेरि एकजनाले मृगौला मात्रै पाउनुभयो र एकजनाले मृगौला र कलेजो पाउनुभयो। यसको लागि हामीसँग रात दिन खटेर जुन बस्नुभएका डाक्टर साहबहरू र मलाई अहिले के भन्नु मन लाग्छ नि केएमसी अस्पताललाई धेरै धेरै धन्यवाद र त्यहाँका चिकित्सक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्नु मन लाग्छ। उहाँहरूको अथक प्रयासले गर्दा हामी सफल भयौँ। कति 150वटा कलबाट यो 2 वर्षको अन्तरालमा सायद पहिलोपटक हामी फेरि सफल भयौँ मस्तिष्क मृत्युबाट प्रत्यारोपण गर्नलाई। त्यसैले अब यहाँको धेरै जिज्ञासा त होला, हामी त्यो प्रश्न क्वेसन एन्सरमा हामी त्यसलाई फेरि गर्ने नै छौँ। कतिपय कुराहरू हामीले समेट्न सक्यौँ, कतिपय समेट्न सकेनौँ र यसको लागि यहाँले हाम्रो समाजमा राम्रो सन्देश छरिदिनुहुन्छ भन्ने मलाई चाहिँ आश लागेको छ र यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
डाक्टर कल्पनाले भन्नुभयो अथक प्रयास, म चाहिँ काठमाडौँ मेडिकल कलेजमा सर्जनको रूपमा पनि कार्यरत छु, यहाँ एज अ भिजिटिङ सर्जनको रूपमा एचओटिसीमा करारको रूपमा पनि कार्यरत छु। पहिला मैले यो दुईवटा कुरा भन्नु पऱ्यो। सेकेन्ड कुरा चाहिँ मैले यहाँ हामीले लिभिङ रिलेटेड ट्रान्सप्लान्ट जुन चाहिँ गरिरहेको थियौँ त्यसमा चाहिँ डाक्टर कल्पनाको अथक प्रयास अथवा पुरा अस्पतालको अथक प्रयास देख्दा देख्दै नजिकबाट देख्दा देख्दै हामी सबैजना यस सम्बन्धीमा केही गरौँ, डिसिज डोनर लिभर ट्रान्सप्लान्टलाई अलिकति पर पुऱ्याउँ भन्ने उद्देश्य थियो। त्यही उद्देश्यको साथ हाम्रो अगाडि एक्सिडेन्ट भएको केस, 18 वर्षको एक्सिडेन्ट भएको केस, ब्रेन डेड केस देखेपछि हाम्रो आइसियुका प्रमुख डाक्टर विजय केसीलाई घचघच्याएर यसलाई चाहिँ एउटा सफल कार्यसम्म लैजाउँ भन्ने उद्देश्य एकदम निष्कलङ्कित उद्देश्यका साथ हामीले चाहिँ अगाडि बढाएर यो सफल भएको हो। यसमा दुई तिनवटा कुरा भन्न चाहन्छु मैले। किडनी ट्रान्सप्लान्टमा हाम्रो यहाँ लिस्ट छ, म्यामले भन्नुभयो लामो लिस्ट छ, त्यो लिस्टमा म्यामहरूले अलोकेसन विधिबाट अलोकेसन गर्नुहुन्छ। कलेजो रोगीहरू चाहिँ के हुन्छ भने छोटो टाइमकोमा धेरै सिरियस हुने भए हुनाले त्यो लामो समयसम्म उहाँहरू अनुबन्धित भएर लिस्टमा राख्न अलिकति गाह्रो छ।
यो कार्यमा केही हामीसँग भएको लिस्टहरूलाई हामीले फोन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ निश्चित प्रक्रियाहरू छन्, ब्लड ग्रुपिङहरू मिल्न पर्ने हुन्छ, रोगको मेल स्कोर भन्ने त्यो कतिपय बिरामीहरूलाई हामीले फोन गऱ्यौँ, फोन गरेर चाहिँ हामीसँग यस्तो चाहिँ लिभर आएको छ, हामीलाई चाहिँ प्लिज तपाईँहरू चाहिँ शल्यक्रिया गर्न आउनुहोस् भनेर भन्यौँ। भन्दाखेरि कोही मान्छे चाहिँ काठमाडौँभन्दा बाहिर हुनुहुन्थ्यो विराटनगरमा, कोही मान्छे सिनेमामंगलमै हुनुहुन्थ्यो। उहाँले कसको ब्लड हो, कसको रगत हो, कसको लिभर हो, किन दिन लायो, अब यो यावत कुराहरू गरेर हामीसँग एकदम लिमिटेड, जस्तो हामीले निकालेको लिभरलाई किडनीलाई 9 घन्टासम्म राख्न सक्छौँ भने निकालेको लिभरलाई धेरैमा 6 घन्टाभित्रमा जीवन अर्को मानिसको भित्र राखिसक्नुपर्ने हुन्छ। त्यसलाई लामो समयसम्म हामीले बाहिर राख्न मिल्दैन। त्यही भएर जति सक्दो छिटो त्यो मान्छेहरूलाई तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारी गर्दाखेरि लिने मान्छेहरूमा पनि अझै त्यो किसिमको अवेरनेसको आवश्यकता देखियो। नम्बर 2, कति मान्छेहरू एकजना टिचर हुनुहुन्थ्यो एकदमै लिनलाई आतुर, तर यसमा चाहिँ रगतको आवश्यकता हुन्छ, कम्तीमा पनि 30 पोका रगत चाहिन्छ। त्यो रगत दिने मान्छे चाहियो, त्यो रगतको लागि दौडधुप गरिदिने मान्छे चाहियो, उहाँको लागि चाहिँ जिम्मेवारी लिइदिने मान्छे परिवारगणहरू चाहियो। यो सबै मिलाउँदाखेरि हामीले भोगेका केही अनुभवहरू मात्रै मैले भन्न खोजेको। यसरी हामीले छान्दा छान्दा उहाँ बिरामी कम्बाइन को पेसेन्ट मात्रै हाम्रो चाहिँ फिट हुन आउनु भएर हामीले उहाँलाई लिएर गएको। मैले भन्न खोजेको दिनेमा चुनौती छ अभियसली, तर लिनेमा पनि अझै हाम्रो कन्ट्रीमा चुनौती रहेछ, किनभने पाउँदैमा कसैले पनि लिँदैन। किन दिन लायो, के कारणले दिन लायो, अब दिँदाखेरि कति पैसा खर्च हुन्छ, कति प्रकार रगत हुन्छ, अहिले हामीले यो रगत जम्मा गर्न सक्छौँ कि सक्दैनौँ, यावत कुराहरूले सताउँदो रहेछ। किनभने यो रातिको समयमा जेनरली एक्सिडेन्टहरू राति बिराति पर्न जान्छ। यो अड टाइम अब 11 बजे गरौँ भन्ने होइन, हामीले अपरेसनको इन्सिजन लिँदाखेरि रातिको 11 बजेको थियो, तर यो टाइममा रगतको लागि दौडधुप गरिदिने मान्छे भएको पेसेन्टले मात्रै लिन सक्छ। यो कुराहरूलाई पनि अलिकति बुझ्ने भाषामा, मैले चाहिँ अलिक कसरी भने तपाईँहरूले बुझ्ने भाषामा लिने मान्छेहरूको पनि उत्तिकै चुनौती छ, दिनेको त छँदैछ, यो कुराहरूलाई अलिकति उजागर गरिदिनुहुन्छ भन्ने मैले लिएको छु। यति भन्दै सबैजनालाई यो टिमवर्क हो, यो चाहिँ हाम्रो राष्ट्रको अस्पताल हो, राष्ट्रको कार्यक्रम हो, हामी टिमको रूपमा हामी यहाँ कार्यरत छौँ र यही टिमको रूपमा हामीले अगाडि बढाउँछौँ भन्ने सोच्दै म धन्यवाद भन्न चाहन्छु।
लिभर र कलेजो प्रत्यारोपित शिव महर्जनजीलाई यो अभियानमा यो प्रत्यारोपण गर्दा सुरुदेखि अन्तसम्म र प्रत्यारोपण अगाडिका यहाँको अनुभवहरू कति के के गर्नुभयो, यहाँको अनुभव के रह्यो र प्रत्यारोपण यहाँले कसरी गराउनु भयो र अहिले यहाँले कस्तो छ, यहाँले आफ्नो छोटो परिचयसहित शिवजीले हाम्रो पत्रकार साथीहरूलाई सबै कुरा छर्लङ्ग पारिदिनु अनुरोध गर्छु।
सबैलाई नमस्कार। म गत 8 वर्षदेखि म लिभरको पेसेन्ट। त्यसपछि बिस्तारै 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 हुँदा हुँदा कलेजोको र फोक्सो के अरे टिबीको म पेसेन्ट भयो। 3 वर्ष गर्दा मैले फोन स्टेबल थियो। मर्दा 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 अहिले 13 पुगेर डायलिसिस गरेको थिएँ। डायलिसिस गर्दा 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 अनि एक्कासी यसरी चाहिँ यहाँ आएँ म। यहाँ आएर गर्दा गर्दा अनि त्यसपछि डक्टरसँग कुरा गर्दाखेरि यस्तो एउटा चाहिँ पाउँछ, ब्रेन डेडहरू पाउँछ, तपाईँ नाम टिपाउनु भन्यो। नाम टिपाएर गएँ। अनि ठ्याक्कै त्यो दिनमा भगवान्ले चोरा त्यो आयो। डायलिसिस गर्दा गर्दै म यहाँ सिधै यहाँ आएर बसेर मैले केही सोचेन, मैले मान्छे को के कस्तो केही भएन, ट्रान्सप्लान्ट भयो ओके भनेर बिस्तारै त्यो दिनमा केही नगरिकन बिस्तारै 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 राति नै डायलिसिस चाहिँ त्यो अपरेसन गरेँ। त्यसपछि अहिले म एकदमै राम्रो छ। डाक्टर पुकारको टिमले धेरै नै रिलिफ छ। पहिला घाउ त चिरेको दुखिहाल्छ, त्यता पनि मेन त आफ्नो जिन्दगीमा थियो। त्यसको लागि यो हस्पिटललाई, यहाँको चाहिँ सबै सिस्टरलाई मेरो एकदम राम्रो र अभिनन्दन छ।
सोध्नुहुन्छ। शिवजी, सबभन्दा पहिला त तपाईँलाई हार्दिक बधाई तथा शुभकामना, सुस्वास्थ्य लाभको कामना गर्दछौँ। म पदम राज जोशी, म स्वास्थ्य विधामा लामो समयदेखि पत्रकारिता गर्छु, हेल्थ टुडेको सम्पादक हो।
तपाईँलाई एउटा क्वेसन गर्छु। तपाईँ लामो समयदेखि 7-8 वर्षदेखि उपचार गराइरहनु भएको थियो, तपाईँलाई लागेको थियो कि यसरी मस्तिष्क मृत्युबाट पनि यति चाँडै तपाईँलाई यो एचओकेसीमा यो प्रत्यारोपण, दुईटै अङ्गको प्रत्यारोपण भएर यो अवस्थामा आउन सकौँला भन्ने कति विश्वास थियो? यस्तो पनि होला कि मस्तिष्क मृत्युबाट पाउला भन्ने सोच्नु भएको थियो?
थिएन कि उहाँले दुईटै पिएचडी गर्नु मिल्छ, नेपालमा सम्भव छ, ल तपाईँले कुनै केही छ यस्तो छ भने डोनर ल्याउनु भने डोनर पाएँ। डोनर पाएपछि म यहाँ नाम ठेगाना यस्तो एउटा ब्रेन ह्यामरेज भएको पाउँछ, तपाईँ हुने बित्तिकै हामी कल गर्छु भन्नुभयो। त्यो गरेर डायलिसिस गर्दा गर्दा गर्दै उहाँ कल आयो। कल आउँदाखेरि म दौडेर आएँ यहाँ। अनि मैले कुनै पनि केही सोचेन, ओके दुइटा पाउँछु भने ओके फर भनेर मैले नि डाक्टर साहबसँग हामी 3-4 घन्टा बसेर कुरा गरेर यस्तो हुन्छ सबै उहाँले कन्सिडर गर्नुभयो। त्यसो भए एग्री भएँ। एग्री भएपछि ल डाक्टर साहब ठिकै छ, म केही केही गरेन, सुई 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 राति राति बेलुका पनि हामी अपरेसन गर्न तयार भयौँ।
हजुर धन्यवाद।
यो सबै मतलब डाक्टर प्रकाश सरको हामीले then हो।
Okay, thank you sir.
जानकारी, यहाँको जिज्ञासा कृपया राखिदिनु होला, ताकि आज हाम्रो होल टिम जो यो कार्यमा रात दिन संलग्न हुनुभयो अब 8-10 दिनको अभियानमा सबै यहीँ उपलब्ध हुनुहुन्छ। यो हाम्रो शिव महर्जनजीका साथै दोस्रो मृगौला पाउने हाम्रो प्रत्यारोपित 40 वर्षीय महिला हुनुहुन्छ, उहाँ पनि आजको यस संवादमा उपलब्ध हुनुहुन्छ भने यही हप्ता हाम्रो प्रत्यारोपण केन्द्रमा एकजना चिकित्सकको पनि मृगौला प्रत्यारोपण भएको छ, उहाँ चाहिँ लाइभ डोनरबाट भएको, उहाँ पनि उपलब्ध हुनुहुन्छ। र नेपालको मस्तिष्क मृत्युबाट हुने अङ्ग दानबाट पहिलो प्रत्यारोपित मैले अघि भने मिलन भाइ पनि यहीँ हुनुहुन्छ। त्यसैले मिलन भाइ यहीँ तपाईँको अगाडि हुनुहुन्छ भने तिनजना प्रत्यारोपितहरू अहिले भिडियो कलमा हुनुहुन्छ। यहाँहरूले आफ्नो जिज्ञासा राखिदिनु भयो भने बढी अरू नेपाली दाजुभाइ दिदीबहिनी जसलाई यो सेवाको आवश्यकता छ उहाँहरूलाई जानकारी हुन्थ्यो भन्ने लाग्छ मलाई।
नमस्ते, म शिव रिङ्ले, म नयाँ पत्रिका दैनिकबाट हो। मलाई चाहिँ के लाग्यो भन्दा हामीले बिरामी टिमसँग चाहिँ धेरै कम्युनिकेसन नगरौँ जस्तो लाग्यो पत्रकारहरूले चाहिँ, किन भन्दा डक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले गर्दा ठिक होला, किन भन्दा उहाँहरू एउटा आइसियुमा हुनुहुन्छ, त्यस कारणले त्यो चाहिँ मेरो जिज्ञासा हो। र मैले चाहिँ सोध्न खोजेँ कि यो अपरेसन चाहिँ एकदम क्रिटिकल, एकदम गाह्रो कठिन अपरेसन होइन, यो टिमले गरेको चाहिँ एकदम धेरै यो खुसीको कुरा हो। नेपालमा पनि यस्तो जटिल प्रक्रिया शल्यक्रिया पनि सफल भएको एउटा उदाहरण पनि भयो। यसमा चाहिँ कति टाइम लाग्यो यो र कस्टको हिसाबले चाहिँ कति कस्ट थियो, यो टाइम र यो खर्चको हिसाबले चाहिँ कति थियो?
यो टाइमको त सीमै छैन। मैले यहाँलाई के जानकारी गराउँछु भने म तालिम लिएको ठाउँमा बेलायतमा अङ्ग निकाल्ने एउटा टोली हुन्थ्यो। अङ्ग निकाल्नुभन्दा अगाडि समन्वय गर्ने, सबै चाँजो पाँजो गर्ने, बिरामीको परिवारलाई बुझाउने, मन्जुरनामा लिने, कानुनी प्रक्रिया पुरा गर्ने टोली छुट्टै, त्यसपछि अङ्ग निकाल्ने प्रक्रिया छुट्टै, अङ्ग निकालिसकेपछि मृगौला प्रत्यारोपण गर्ने टोली छुट्टै, कलेजो प्रत्यारोपण गर्ने टोली छुट्टै, र त्यसपछि कुनै समस्या आयो भने त्यो टोली छुट्टै भनेपछि 6-7 वटा टोलीले गर्ने काम चाहिँ यही आज तपाईँहरू अगाडि हुनुभएको टोलीले गरेको, एउटै टोलीले यो काम गरेको छ है यहाँ। त्यसैले हाम्रो जस्तो देशमा यति धेरै जनशक्ति लगाएर गर्नुपर्ने काम यति सानो जनशक्तिले, सीमित जनशक्तिबाट यो सम्भव भएको छ। त्यो नै एउटा ठुलो चुनौती हामीले पार गरेका छौँ भने समयको हिसाबले दिनभरि हामीले बिरामीको परिवारलाई परामर्श गर्न लगायौँ। काठमाडौँ मेडिकल कलेजले पूर्ण सहयोग गर्दा गर्दै पनि दिनभरि पुलिसलाई खबर गर्दाखेरि हामीलाई थाहै छैन रहेछ यो बारेमा, हामीलाई बुझाउनुहोस् भनेर नियम कानुन ऐन सबै बुझाउनु पर्ने, अनि पोस्टमार्टम डाक्टर साहबलाई पनि बोलाउनु पर्ने, काठमाडौँ मेडिकल कलेजको म्यानेजमेन्टलाई पनि यो कुरा बुझाउनु पर्ने। अनि सबै ठाउँमा यो पहिलो पटक हामीले त्यहाँ त अहिले भर्खरै सुरुवात भएको हुँदाखेरि यो हाम्रो अनुभव नभएको कारणले उहाँहरूलाई ए टु जेड बुझाएपछि मात्रै उहाँहरू अगाडि बढ्ने भएको हुँदाखेरि दिनभरिको परामर्श, त्यो परामर्श सकेपछि हाम्रो टोलीले हामीले अङ्ग निकाल्ने काम गऱ्यौँ। अङ्ग निकाल्ने बित्तिकै त्यही रातमा हामीले कलेजो र मृगौला प्यारलल सँगसँगै राख्ने हामीले काम थाल्यौँ र त्यसको भोलिपल्ट अलिकति हामीले चाहिँ रगत बगेको समस्या देखेर हामीले कलेजो पनि हामीले एकचोटि खोलेर हेऱ्यौँ र त्यसको भोलिपल्ट फेरि मृगौला पनि हामीले खोलेर हेऱ्यौँ, मृगौलाको अवस्था के छ भनेर। भनेपछि लगातार 4 दिनसम्म हामी प्रत्यक्ष अपरेसनमा हामी संलग्न छौँ यो टोली 4 दिन। र त्यसपछि पनि हामीहरू 24 घन्टा बिरामीको चेक जाँच गर्ने, बिरामीको अवस्थामा सुधार भयो कि भएन भनेर हेर्ने र केही समस्याहरू तत्काल त्यसलाई चाहिँ एड्रेस गर्ने हिसाबले पूर्ण तयारी अवस्थामा टिम छ। आज चाहिँ 9 दिन पुरा भएको छ। अब केही दिनमा हामी डिस्चार्ज गर्ने तर्फमा छौँ। यति छोटो समयमा मृगौला प्रत्यारोपण पनि डिस्चार्ज हुन गाह्रो हुन्छ भने मस्तिष्क मृत्युबाट आएको मृगौला र कलेजो प्रत्यारोपण एकै व्यक्तिमा गर्दाखेरि त एउटा अङ्गको कारणले अर्को अङ्गलाई धक्का लाग्न सक्छ। मृगौला फेल भएको कारणले कलेजो धक्का लाग्न सक्छ, कलेजो फेल भएको कारणले मृगौला धक्का लाग्न सक्छ र दुईटै अङ्ग राम्रोसँग काम गरेन भने ओभरअल बिरामीको रिकभरीमा असर पर्छ। यो सबै हर्डल्सहरू, चुनौतीहरू छिचोल्दै आज हामीहरू यहाँ आइपुगेका छौँ। त्यसैले यसमा यहाँले सोध्नु भएको जस्तो समय सीमा कति लाग्ला, यो त कुनै सीमै छैन, असीमित हामीहरूले यसमा समय हामी दिएका छौँ। खर्चको हिसाबले हाम्रो 15 देखि 20 लाखको कलेजो प्रत्यारोपण हो भने मृगौला प्रत्यारोपण निःशुल्क हो। त्यसैले योभन्दा बढी खर्च नलाग्ने हामीले विश्वास लिएको चाहिँ जुन संसारको सबैभन्दा सस्तो प्रत्यारोपण हो नेपालमा।
डाक्टर साहब, यो त सफल भयो। अब भविष्यमा यस्तै प्रत्यारोपण गर्नलाई त धेरै मिहिनेत गर्नुपर्ने देखियो होइन? के के कुराहरू चाहिँ पूर्वाधार बनाउनुपर्छ, जनशक्ति कति तयार गर्नुपर्छ, अहिलेको अवस्थामा भविष्यमा के छ, प्लान के छ, कतिको यो कार्यान्वयन गर्नलाई के छ चुनौतीहरू?
अब हाम्रो केन्द्रको त यहाँहरूले देखिहाल्यो ठाउँ, तपाईँहरू आज यो बाटोमा बसिराख्नु भएको छ। पत्रकार साथीहरू, तपाईँहरू आज जहाँ बसिराख्नु भएको छ हाम्रो पत्रकार सम्मेलन गर्ने राम्रो ठाउँ तपाईँहरूलाई उपलब्ध गराउन नसक्दाखेरि आज हामी बाटोमै साङ्केतिक रूपमा पत्रकार सम्मेलन गरिरहेका छौँ। भनेपछि एउटा राम्रो अपरेसन गरेपछि राख्ने आइसियु र पोस्ट अप हाम्रो अलिक ठुलो ठाउँ, अझ खुला ठाउँ र बिरामीलाई कुरुवा, बिरामी परिवार रात बिरात यतिका 2 हप्ता 3 हप्तासम्म कुर्नुपर्ने अवस्थाको बिरामी कुरुवाहरूलाई एकछिन आराम गर्ने ठाउँ पनि यो केन्द्रमा छैन। हाम्रो सबै विभागहरू अत्यन्तै साँघुरो अवस्थामा छ। एकजना व्यक्ति पनि पस्ने र त्यहाँभित्र तलमाथि गर्न गाह्रो अवस्थामा अहिले केन्द्र चलिरहेको छ। यो केन्द्रमा कुनै पनि बेड खाली हुँदैन, 100% यसको अकुपेन्सी छ। भने अब सरकारले मैले अघि नै भने 1 इन्च पनि यसको आफ्नो भवन छैन। त्यसैले भौतिक पूर्वाधारको हिसाबले उपयुक्त जग्गा दियो भने हामी आफै बिल्डिङ बनाउन सक्षम छौँ भनेर हामी भनिरहेका छौँ। भने यो सेवा यस केन्द्रमा मात्रै सीमित राख्नु हुँदैन। यो राष्ट्रिय केन्द्र हो, सरकारी निकाय हो, पब्लिक प्रोपर्टी हो। यो केन्द्रको सेवालाई विस्तार गर्नको लागि यसलाई जनशक्ति उत्पादन गर्ने, तालिम बनाउने, तालिम दिने संस्था स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु जरुरी छ। त्यो भयो भने हामीहरूले देशलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गरेर देशभरि यो सेवा जति सक्दो चाँडो विस्तार गर्न हामी सक्षम हुन्छौँ भन्ने लाग्छ हामीलाई।
झौखेलको जग्गा लिन आउनु भनेर भनेको छ होइन, जग्गा छैन भन्नुभएको छ, खास के हो अब?
झौखेलको जग्गा अत्यन्तै भिरालो भएको, त्यहाँको बाटो पनि साँघुरो भएको र इमर्जेन्सी डायलासिस गर्नुपर्ने बिरामीहरू त्यहाँ समयमै पुर्याउन सकिन्छ कि सकिन्न भन्ने पनि प्राविधिक एउटा चिन्ता भएको हुँदाखेरि नेपाल सरकारको यस्तो केन्द्र जसले नमुना काम गरेको छ त्यो केन्द्रले राम्रो जग्गा दिनलाई किन केले रोकेको छ? मेरो प्रश्न यहाँ छ।
डाक्टर साहब, यो जनशक्तिको अवस्था चाहिँ कस्तो छ?
जनशक्ति अहिले हामीले अत्यन्तै हाम्रो सीमित जनशक्तिबाट यो काम गरिरहेका छौँ। नेपाल सरकारले अब यो केन्द्रलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइदिए हामी जनशक्ति उत्पादन गर्न सक्छौँ धेरै, होइन भने जनशक्ति हिसाबले सीमित जनशक्तिबाट हामीले अहिले काम गर्नुपर्ने अवस्था छ।
एउटा अपरेसन सफल बनाउन 4 दिन लगाउनु भयो होइन, त्यसै गरी यो संस्थागत गर्नलाई के गर्नुपर्छ भने
के गर्नलाई
त्यसै गरी पछिल्लो पनि धेरै त्यसको प्रत्यारोपण गर्नुपर्ने होला होइन, त्यसको लागि थप के गर्न आवश्यक छ?
थप चाहिँ यसलाई ठुलो ठाउँ दिनु पर्यो, ठुलो बनाउनु पर्यो, जनशक्ति उत्पादन स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु पर्यो। त्यसपछि ठाउँ पनि भयो, जनशक्ति पनि भयो, प्रत्यारोपण त अनि अलिक सहिलेसँग हुन्छ धेरै सङ्ख्यामा।
नेपाल टेलिभिजनबाट सम्बन्धित सरोकारवालाले यो त लाज मान्नुपर्ने विषय हो, जग्गा छिटो उपलब्ध हुनु पर्यो र तपाईँहरूको मेहनत अझ खेर नजाओस् र सरकारले पनि अझ ध्यान पुर्याओस् भन्ने एउटा सुझाव हो। खासमा तपाईँहरूका अरू चुनौतीहरू, कठिनाइहरू के छन् त्यो पनि भनिदिनुहोस् न जग्गा सम्बन्धी।
होइन, अहिले मैले ठुल्ठुलो चुनौतीको कुरा गरेँ, जुन चाहिँ आधारभूत आवश्यकता, बिरामी राख्नलाई ठाउँ छैन, स्टाफहरू राम्रोसँग काम गर्न सक्ने ठाउँ छैन र सीमित जनशक्तिबाट यो सञ्चालित छ। मेरो ठुल्ठुलो चुनौती त यो भन्यो भने सानोतिनो चुनौतीलाई हामीले अहिले खासै ध्यान दिएका छैनौँ। यसलाई अझ चिल्लो बनाउने, अझ यसलाई उज्यालो बनाउने, यसो तन्केको बनाउने कुराहरू आफ्नो ठाउँमा होला। हामी अहिले आधारभूत कुरामै हामी छिचोल्न सकेका छैनौँ। आफ्नो बिल्डिङ छैन। तपाईँहरू आउनुभएको बेलामा मैले राम्रोसँग तपाईँलाई आतिथ्य गर्न सक्ने सामर्थ्य छैन भने यो कुरालाई पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यो केन्द्रको लागि भरमग्दुर प्रयास गरिरहेको छ है। यसको बावजुद पनि यो केन्द्रले जति काम गर्छ, 2/3 देशको प्रत्यारोपण गर्छ अहिले। यसले दिनको 150 देखि 200 जनाको डायलासिस गर्छ। सबैभन्दा ठुलो प्रत्यारोपण केन्द्र डायलासिस केन्द्र नेपाल सरकारको यो केन्द्रले आफूले आफ्नै कमाइबाट आफ्नो एउटा फन्ड बनाएर आफै बिल्डिङ बनाउँछु भनेको अवस्थामा पनि यसलाई चाहिँ अगाडि बढ्न नदिनु भनेको त न्याय भयो जस्तो लाग्दैन है मलाई। अहिलेको हाम्रो चुनौती त्यही हो।
डाक्टर साहब, यो 12 वर्षसम्म पनि जग्गा पाइएन भन्दा भन्दा अब यस्तो अवस्थामा भक्तपुरमा पाउँदै पाउँदैन भने गभर्मेन्टले काठमाडौँतिर लग्यो भने कति सम्भावना छ यो सेन्टरले?
हजुर, कहाँ लग्यो भने
काठमाडौँतिर जग्गा पायो भने काठमाडौँ जाने सम्भावना कति छ?
काठमाडौँ बाहिर ललितपुर।
ललितपुर या काठमाडौँ, भक्तपुरभन्दा बाहिर जाने।
भने यो नेपाल सरकारको निर्णय हुनुभयो। हामी कर्मचारी हौँ, यसैले नेपाल सरकारले जहाँ यसलाई स्थानान्तरण गर्यो हामी काम गर्न तयार छौँ। तर यो सरकारी सम्पत्ति, सरकारी कार्यक्रम राम्रो ठाउँमा होस्, हाम्रो माग यही छ। भक्तपुरमा यसको जन्म भएको भक्तपुरमै भएको भए सबभन्दा राम्रो होइन। भक्तपुरमा उपलब्ध भएन भने सरकारले यसको विकल्प खोज्न सक्छ भनेर हाम्रो स्वास्थ्य मन्त्रीज्यूले पनि केही समय अगाडि भन्नुभएको छ। स्वास्थ्य मन्त्रीज्यू पुरै लाग्नु भएको छ यसको भौतिक पूर्वाधार विकासको लागि, तैपनि यो साकार हुन सकेको छैन। नत्र स्थानान्तरण गर्ने कुरा त नितान्त सरकारी निर्णय हो। मैले कर्मचारी हिसाबले त्यसमा भन्नुपर्ने केही छ जस्तो लाग्दैन मलाई।
डाक्टर साहब, पछिल्लो चरणमा यो मुटु रोग सम्बन्धी सेवा बन्द गर्यो भनेर गुनासोहरू सुनिन्छ नि।
मुटु रोग सम्बन्धी सेवा बन्द भएको छैन, झन् व्यापक भइरहेछ। मुटु रोगको सेवा यही भक्तपुरमा यही केन्द्र मात्रै हो। भक्तपुर जिल्लामा मुटु रोग भएको सेवा यस केन्द्र मात्रै हो। क्याथल्याब गङ्गालालमा मनमोहनमा जसरी क्याथल्याब चल्छ यहाँ त्यसरी नै चलिरहेको छ। मुटुको अपरेसनको शल्य चिकित्सकको अभाव छ अहिले यहाँ। शल्य चिकित्सकको हामीले अब छिट्टै व्यवस्था गर्दैछौँ र शल्य चिकित्सा सेवा पनि यहाँ चाँडै सुरु हुनेवाला छ। भक्तपुरमा मुटु रोगको सेवा अहिले राम्रै किसिमले दिइरहेको छ भनेर तपाईँहरूले बुझिदिनु होला भन्ने मेरो आग्रह छ।
सर, म चाहिँ बाबुराम दाहाल, हिमालयन टाइम्सबाट। जस्तै एउटा व्यक्ति जुन मस्तिष्क मृत्युबाट मृत्यु भइसकेपछि कति घन्टा अथवा कति समयभित्रमा चाहिँ अर्को व्यक्तिमा चाहिँ त्यो चाहिँ प्रत्यारोपण चाहिँ गरिसक्नुपर्छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो यो, किनभने यो सबैले बुझ्न किन जरुरी छ भने हामीले डाक्टर कल्पना 150वटा कल आउँदाखेरि जम्मा एउटा सफल भयो। हेर्नुहोस् है, के हुँदो रहेछ भने अब आजकल हाम्रो परिवारका सदस्यहरू कोही अमेरिकामा, कोही बेलायतमा, कोही अस्ट्रेलियामा, कोही जापानमा छन् है, संसारभरि छरिएर बसेका छन्। अब कसैलाई मस्तिष्क मृत्यु भयो भने त्यो परिवारको सदस्यहरूमध्ये 9 जनाले ल हाम्रो परिवारको सदस्यबाट अङ्गदान गराउँछु भनेर मन्जुरनामा गरे पनि जो अन्त्यमा आइपुग्नुहुन्छ, म हिरो भन्छु, अमेरिकाबाट आइपुग्नुहुन्छ, बेलायतबाट आइपुग्नु, जापानबाट, उहाँहरूले एकजनाले लास्टमा आएर मेरो परिवारको सदस्यको म अङ्ग दिन्न भनेर भन्नुभयो भने 9 जना दिन्छु भन्दा भन्दै पनि एकजना दिन्न भन्यो भने दिन्नमै जाँदो रहेछ कि यो। यति संवेदनशील कुरा छ, यसमा चाहिँ कुनै जबरजस्ती गर्न मिल्दैन। उहाँहरूलाई यो सबै कुरा बुझाएर मात्रै यो काम हुने हो। त्यसैले परिवारको सबै सदस्यले समयमै यो कुरा बुझिदिनु भयो भने यो काम हुन सक्छ, नत्र यहाँले सोध्नु भए जस्तै समय सीमा छ यसको। मस्तिष्क मृत्यु भएको अङ्ग जति सक्दो चाँडो निकाल्नुपर्छ। त्यो अङ्गहरू प्राकृतिक अक्सिजन दिएर भेन्टिलेटरको माध्यमबाट शरीरमा प्राकृतिक किसिमले अक्सिजन दिएर मात्रै त्यो अङ्ग बाँचिरहेको हो। त्यो भेन्टिलेटर निकाल्ने बित्तिकै त्यो अङ्ग सबै मर्छ। जति ढिलो भयो त्यो अङ्गको गुणस्तर खस्किँदै जान्छ। त्यसमा पनि यति समय सीमा भने मिनेट मिनेटको हिसाब छ यसमा निकाल्नको लागि।
जति ढिलो भयो त्यो अङ्गले काम नगर्न सक्छ भने निकालिएको अङ्गहरू विभिन्न अङ्गको विभिन्न समय सीमा छ। मृगौला सबैभन्दा धेरै समय राख्न सकिन्छ, यसलाई 24 घन्टासम्म प्रिजर्भ गर्न सकिन्छ भने कलेजो चाहिँ 8 देखि 10 घन्टाभित्रै गर्न सक्नुपर्छ। कलेजो र प्यान्क्रियास, मुटुको फोक्सो 4 देखि 6 घन्टाभित्रै प्रत्यारोपण गर्न सक्नुपर्छ। त्यसै लागि डाक्टर रोशनले भन्नुभयो 50 पोका ब्लड चाहियो, परिवार आउनु पर्यो, खर्चको व्यवस्था गर्नु पर्यो, रातारात फेरि यो काम हुन्छ। फेरि यो कामलाई दसैँ तिहार शनिबार कुनै सार्वजनिक बिदा भन्न पाइँदैन, आज रातिको 2 बजे भन्न पाइँदैन, त्यही बेलामा गर्नुपर्छ। त्यसैले यो सबै चुनौती पार गर्नको लागि यो टोली सधैँ सक्रिय भएर बसाउनु पर्यो, बस्नु पर्यो। टोली सक्रिय सधैँभरि सक्रिय भयो भने बस्नलाई उनीहरूलाई केही न केही आकर्षण पनि हुनु पर्यो, नत्र यो काम एउटा दुईटा तिनवटा चारवटा होला, लगातार मस्तिष्क हुन थाल्यो र यसरी नै प्रत्यारोपण गर्नुपर्ने अवस्था आयो भने सम्भव होला कि नहोला? मतलब तपाईँले यो काम गरे बापत मैले कसैसँग सुविधा मागेको होइन, तर यो टोली जहाँ चाहिँ 40-50 जना जनशक्तिको आवश्यकता पर्छ, सबैलाई रात बिरात सधैँभरि सित्तैमा काम गरेर भन्दाखेरि यो सम्भव हुन्छ, यो व्यावहारिक कुरो हो। त्यसैले सरकारले यसमा पनि यो प्रत्यारोपण अङ्गदान र प्रत्यारोपण गर्ने जुन मस्तिष्क मृत्युको कुरा छ, त्यो टोलीलाई अब परिवारलाई, अङ्गदाता परिवारलाई आर्थिक सहायता भयो, अङ्गदाता अस्पताललाई आर्थिक सहायता भयो, अब यो कार्य गर्ने टोलीलाई पनि केही न केही प्रोत्साहन चाहिँ हुनैपर्छ, नत्र यो काम गाह्रो हुन सक्छ जस्तो लाग्छ मलाई।
जुन डोनर हुनुहुन्छ नि, उहाँको ब्याकग्राउन्ड चाहिँ अलिकति बताइदिनुहोस् न। जस्तै हस्पिटलसम्म कसरी पुग्नु भएको थियो, एक्सिडेन्टल केस थियो वा अरू केस थियो, त्यसपछि परिवारको प्रतिक्रिया, सुरुवाती प्रतिक्रियाहरू कस्तो रह्यो, त्यो कुरा अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न।
एकदम राम्रो प्रश्न छ। मोटरसाइकल दुर्घटनाबाट यो मस्तिष्क मृत्यु भएको हो। यो घटना घटेपछि परिवारको सदस्यहरूलाई हाम्रो काठमाडौँ मेडिकल कलेजकै साथीहरूले पहिला यो बारेमा अप्रोच गर्नुभयो, परामर्श गर्नुभयो र त्यो परामर्श पोजिटिभली अगाडि बढेको कारणले गर्दाखेरि यो समन्वय इकाइलाई खबर भयो, डाक्टर कल्पनाको टोलीलाई यसको सूचना प्राप्त भयो र त्यसपछि डाक्टर कल्पनाको टोली त्यहाँ पुग्यो। परिवारसँग अब प्रत्यक्ष संवाद सुरु भयो र परिवारले पनि यस्तो पवित्र कार्य चाहिँ अब मेरो मान्छे त छँदैछन्, मेरो परिवारको सदस्य त छैन, तर उसको अङ्गबाट यतिजनाको ज्यान बाँच्न सक्छ भने हामी अङ्गदान गर्न तयार छौँ भनेर उहाँहरूले मन्जुरीनामा दिनुभयो। र त्यसपछि अनि सबै लजिस्टिक, सबै पूर्वाधारहरू जस्तो त्यहाँको म्यानेजमेन्ट, त्यहाँको जनशक्ति, त्यहाँको पुलिस, त्यहाँको प्रशासन, त्यहाँको पोस्टमार्टम डाक्टर, सबै चिकित्सक, सबैको सहयोगमा यो काम भएको हो। यसमा चाहिँ परिवारले सहमति दिनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको साथसाथै होल मेकानिजम, सबै पार्ट पूर्जाको त्यतिकै भूमिका छ। कुनै एउटा पूर्जाले मात्रै, जस्तो पुलिस प्रहरी, नेपाल प्रहरीले मात्रै यो मस्तिष्क मृत्यु घोषणा गर्ने कार्य र अङ्गदान कार्यमा 12 घन्टा ढिलो गरिदिएको भए यो कुनै पनि अङ्ग काम गर्दैन थियो। त्यसैले सबैको त्यत्तिकै त्यहीखेर एकदमै तुरुन्तै यो काम गर्नुपर्ने अवस्था हो। यसमा सबैको सक्रिय सहयोग आवश्यकता छ, नत्र गाह्रो छ।